मलाई चाहिँ लास्टै डर लागिसक्यो यो बाटो है। अब हामी पार्वती गुफातिर जाँदैछौँ। बाटो यस्तो छ, देखिहाल्नु भयो। लास्ट डर लागिसक्यो, मुटु सिरिङ्ग गर्छ बेला बेलामा।
पुरै यस्तो हो, कोप्चा कोप्चाबाट जानुपर्छ,
बेला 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 घरको याद आउँछ।
त्यही पनि दाइ हिँडिराख्नु भएको छ।
हेलो, हामी चाहिँ अब शिवधारा चढ्दै। कस्तो अड्की अड्की आएको हेर न, किन यस्तो आएको?
त्यो त्यस्तै हो, यो अगाडि हेर्दाखेरि।
हिजो अस्ति थिएन। हामी चाहिँ अब शिवधारा बिहान बिहान 7 बज्यो, शिवधारा चढ्दै होइन। शिवधारा चाहिँ उहीँ माथि छ, यो डाँडो, यो अगाडिको डाँडो चढ्ने होइन।
खोइ त्यो चेस्ट कहाँ छ?
हामी चारजना चढ्दैछौँ, हिँड्दैछौँ। अगाडि एकजना।
हेलो हेलो हेलो।
ल है त, पुरै भ्लग पुरै भिडियो देखाउँछु म तलदेखि माथिसम्म। इन्जोय त इन्जोय। हेलो म्याडम, म्याडम कस्तो आइरहेछ हेर त, ठिक आइरह। ल छिटो है। अब यो एकछिन जङ्गलको बाटो हिँडेपछि चाहिँ उयो डाँडो अलिकति अगाडि डाँडो तल छुट्टिने बाटो आउँछ। सिधै गयो भने चाहिँ एमबिसी होइन बेस क्याम्प पुगिन्छ। अनि लेफ्टतिर लागेपछि चाहिँ शिवधारा जाने बाटो आउँछ। म त्यो बाटो देखाउँछु। यही डाँडा हो है, देखिया छ कि छैन कतिको। यो डाँडा माथि गुफा जस्तो देखिया छ भने हो, त्यो गुफामा पुग्छौँ हामी। अब त्यो अगाडि पछि पुरै ठाडो छ। अगाडि जाने टोली यहीँ रहेछ, भर्खर जाँदै रहेछ। यता सिधै माथि गयो भने शिवधारा, यता चाहिँ सरी यता आएर शिवधारा, सरी यता आएर मकालु, अनि यता आएर सिधा चाहिँ शिवधारा पुग्छ है। हामी चाहिँ अब शिवधारा जाँदै यहाँबाट शिवधाराको बाटो लागि छुट्यो। अब सर र उता पुल छ। ल अब अलिकति अगाडिदेखि चाहिँ उकालो छ, यतिसम्म अलिकति सजिलो भने हो। त्यहाँ ऊ देखिरहेको छ, त्यहाँदेखि चाहिँ सिधै ठाडो उक्लिनुपर्छ।
घाम तापिरह।
ठिक छ, अँ जाने।
जान्लाई?
ल त हजुर है त।
ल ल।
यस्तो ठाडो छ है सिधै, सजिलो छैन। ठाउँ ठाउँ पानी बगिरहेको छ, चिप्लिन सक्दो रहेछ। त्यहाँ खोलामा झनै चिप्ल्या।
यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ है। हामी बसेको छौँ अगाडिको। हो ल, यस्तो बाटोबाट चाहिँ जानुपर्छ हामी। यहाँ ओह्रालो पुरै चिप्लो पनि ढुङ्गै ढुङ्गा। ए पानी बगिरहेको छ, पानी पिउँ पहिला स्वादले। ओहो बाटो त मुस्किल पो छ त। यतापट्टि रहेछ। ओ सेट, चिसो सिधै ठाडो त तल। डर चाहिँ लाग्ने रहेछ है हल्का भयो भने, किनभने तल हेर्दाखेरि सिधै ठाडो छ। हामी चाहिँ यस्तो माथि चढ्नु परेछ। हाइट फोबिया हुनेहरूलाई चाहिँ गाह्रो रहेछ है। के भन्छ त्यसलाई, हाइटदेखि डर लाग्ने के फोबिया हो, तिनीहरूलाई चाहिँ गाह्रो छ। गर्मी भयो है साह्रै, लुगा फुकालेर यो बाँध्नु पऱ्यो एकछिन। कति नै गर्मी छ यार, घामले त्यस्तो लाग्यो फेरि। ल गोप्रो चाहिँ ढकढक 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 भइरहेछ, मुटु ढकढक ढकढक भएर भिडियो चाहिँ कस्तो आउने हो। छातीमा राखिएको छ है गोप्रो। यस्तो बाटो चढ्दा त अब ढकढक नभए के हुने होइन रहेछ। ल हल्का हल्का डर लाग्ने त रहेछ है, सिधै तल छ। ओ हो लुगा कसम। शिवलाई भेट्न सजिलो छैन। शिवजी यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ है, उता हिमालहरू। हिउँ परेको थियो हिजो, अस्तिदेखि बल्ल खुल्या हो, नत्र यहाँ आउनै सकेको थिएन मान्छेहरू। दुई दिन भयो खुल्यो शिवधारा। अब यो 60% चढियो जस्तो लाग्यो है, अब 40% बाँकी छ। बाटो चाहिँ कस्तो यस्तै होला बाटो। जस पानी बोकेर ल्याइरहनु चाहिँ परेन, यहीँको खाँदा भयो। हातलाई भारी मात्र हो, ब्यागलाई भारी मात्र हो। यस्तो छ बाटो। ओ सिधै ठाडो त डाँडा छ त। हो हो यहाँ धेरै हाइटमा आइसक्यो, लगभग 42 जतिमा आइयो होला। अब 100-200 चढ्नुपर्छ, बाँकी छ। बा ओए कचिप्लो आइसक्यो रहेछ यार, चढ्न सकिनँ, फुटाउनु पर्छ यसलाई, ढुङ्गाले फुटाउनु पहिला। अरूलाई नि सजिलो हुन्छ, यस्तो आइसमा त अनि चिप्लिहाल्छ नि। हैट डेन्जर छ बाटो, झर्ना बगिरहेको छ मस्ती, माथिबाट देखायो। यस्तो छ भिर, हस्पिटल हिँड्नुपर्छ। ए डरलाग्दो छ त। हस्पिटल हिँड्नुपर्छ जे होस् यस्तो बाटोमा। ओ हो के हो यहाँ त, पुरा छ त। Not a joke, Shivdhara is not a joke. यो गर्नुपर्ने है। आम्मामा हैट साथी जान्छ त त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, यस्तो यस्तो रेलिङ, ए रेलिङ त छ, रेलिङ समात्दै जानुपर्ने है। म चाहिँ ल तयार है। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यो छोड्नु भएन, रेलिङ छोड्नु भएन। बाटो त सजिलै छ, के अरे गाह्रो छ, रेलिङ छोड्नु भएन, तल हेर्नु भएन होइन, रेलिङ छोड्नु भएन, तल हेर्नु भएन, पुगिन्छ मजाले। एट आइस चाहिँ आइस रहेछ भने चाहिँ गाह्रो है। यो बाटो यस्तो छ, यो चाहिँ रेलिङ चाहिँ समातेर हिँड्नु पऱ्यो है, छेउ छेउमा जानु भएन, अलिअलि भित्र भित्रमा। तल त खासै यस्तो छ है, डर लाग्दो छ तर जसले जे जे भयो नि जस्तो भयो नि यहाँ चाहिँ गाह्रो पर्छ। यता रहेछ बाटो, सजिलो बनाउनु होला। ओ my God, हैट सातो लिन्छ बाटो त, यस्तो रेलिङबाट जानुपर्छ। छैन सहिलो छैन। ओ my God, कहाँ टेकेर हिँड्नु यो? तल यस्तो छ, हतपति आउनु सक्दैन मान्छे यहाँ। कटौँ कटौँ, कट्नुपर्छ अब जसरी नै। यो समात्यो, त्यो समात्यो, ए डेन्जर छ। यो समात्यो, यो समात्यो, यो समात्यो होइन, यो समात्यो, यो समात्यो, यो समात्यो, चिप्लो रहेछ है। यो समात्यो, यो समात्यो, अब त्यति छ, कट्नुपर्छ कट्नुपर्छ, त्यति त हो नि। त्यसो त सहिलो छ बाटो, भन्दा सहिलो भन्नाले यो भन्दा सहिलो छ। ए काम यार, खुट्टा काम त रहेछ, हल्लिँदो रहेछ हल्का। अब यहाँबाट चाहिँ उता कसो जाने? ए हट, आहा, सातो गयो त हौ, म सुद्धा कामै हो, हाइदै डर लाग्दैन, त्यो पनि कामै त मरिन्छ। ओ my God, हैट, कसो म मान्छु, म यो बाटो आउने मान्छेलाई मान्छु, अझ त्यत्रो छ। हो, उक्लिनु त उक्लिने, ओर्लिनु कसरी? ल जाउँ जाउँ, सकिन्छ। ल टाइम हेरौँ कतिमा हिँड्ने थियो, 7 बजी हिँड्ने जस्तो लाग्यो। पार्वती केभ के हो धारा कुन हो? ए हे पार्वती केभ आइएछ पहिला। ओ गाइस, म त पार्वती केभ आएछु है। ए शिवधारा जाने बाटो यता रहेछ। एहे ल ठिक छ, पहिला पार्वतीको दर्शन गरौँ। पार्वती केभ रहेछ है गाइस। म यहाँ भाँडाकुँडा रहेछ पकाएर खानालाई। यहाँभित्र केभ रहेछ। ल मैले 50 रुपिस चलाएँ। यता गुफा छ भित्र, पुरै पूजा गर्न मिल्ने। यहाँ पुरै गुफा छ, देखिने रहेछ पुरै भित्र। त्यो भगवान् पार्वती यहाँ हुनुहुँदो रहेछ। केभ चाहिँ यस्तो छ, पार्वती गुफा चाहिँ यस्तो छ। 7 बजे हिँडेको, 8:52मा पार्वती गुफा आएछु म। अब शिव गुफा भन्ठानेको पार्वती गुफा रहेछ। पहिला पार्वती जाने शिव त्यो चाहिँ थाहा भएन, म चाहिँ पार्वती गुफामा आइपुगेँ। पार्वती भगवान्को दर्शन गरेँ। अब यहाँबाट उयो बाटो हुँदै शिव गुफा जाने रहेछ। यहाँको भ्यू चाहिँ यस्तो छ ल, खतरा छ है जस भ्यू चाहिँ। अब म यहाँबाट शिव धारा जान्छु। म कताको बाटो झुक्केछु, दुइटा बाटो त मैले देखाएको थिइनँ, कहाँको बाटो म आएछु होइन। ल ठिक छ, जताको आए पनि भगवान् हो, भगवान् हुन्। पहिला पार्वतीलाई दर्शन गरेँ, अब शिव स्थान जान्छु है त गाइज। ल है त गाइज, अब यहाँबाट शिवधारा निक्लिन्छु म। शिवधारा जाने बाटो चाहिँ यहाँ याङ्ले खड्का यहाँबाट झरेर जाने रहेछ उता नि हो कि। पहिला पार्वती नै आउने हो, त्यो चाहिँ म कन्फर्म भएन। बाटो मैले अर्को देखिनँ, म कहाँ गएर मिस भएँ। अब जे यता चाहिँ एउटा बाटो रहेछ, यो बाटो चाहिँ म जान्छु शिवधारा। ओहो बाक्लो छ त। ए बाटो रहेछ। ल है त गाइस, अब शिवधारामा गएर भेटौँला। यहाँको पनि बाटो उस्तै रहेछ, हिउँको बाटो। म यहाँबाट माथितिर लानु पनि सिधै गएछु भनेपछि के हो, बाटै कन्फ्युज छु त म त। आ घुँडा पनि दुखेछ यार। ल के भएको, शिवधारा चाहिँ त्यो हो, शिव गुफा त्यो रहेछ। ऊ बाटो त तल रहेछ, म कुन बाटो आएँ आएँ, म झन् डेन्जर बाटो आएँ जस्तो लाग्यो। ऊ त्यहाँ तल आउँदैछन्। ओहो यहाँ त आइसै पग्लाएर हिँड्छ, कसरी झर्नु त हौ, यहाँ त सकिन्न त, सिधै गइन्छ त तलतिर। पानी त्यस्तै परिरहेछ, पुरै आइस यार। 5 6 त्यहाँ कस्तो भिड छ नि थाहा छैन क्या फेरि, त्यहाँ समात्ने ठाउँ त त्यो फलाममा छ। यसो गरौँ होइन, हातमा एउटा हातमा मफलर बाँधौँ यता साइडमा है, मैले हाने जाने ल यस्तो गरौँ होइन। यसले सधैँ यसरी यो हातले सबै समातिहाल्छ। 1 2 3 गो।
हात गयो। ए my God, जाने रहेछु म त। यहाँ रगत आयो, यहाँ काट्यो, दुई ठाउँमा काट्यो, टोटल दुई ठाउँमा काटेँ। धेरै त काटेन, जस ठिक छ, ज्यान बच्यो। 8:20 मा शिवधारा आइयो है पार्वती केभबाट। यो चाहिँ शिव केभ हो है, वरिपरि म सर देखाउँछु। यो चाहिँ पूजा गर्ने ठाउँ, माथि चाहिँ केभ छ, यसको वरिपरि चाहिँ यस्तो भ्यू छ है सर। यहाँ चाहिँ कार्तिक महिनापछि धेरै चाहिँ धर्मावलम्बीहरू धेरै आउँछन् रे यहाँ। अब फेरि अब यो रुट चाहिँ आजभोलि चाहिँ शिवधारा भनेरै पपुलर भएको छ, तर यहाँ शिवधारा मात्र होइन, पार्वती केभ, शिव केभ अनि लगायत एमबिसी मकालु बेस क्याम्प पनि छ, जुन चाहिँ एकदम रमाइलो छ। अलिअलि हिउँ परिदियो भने त फेरि यहाँको भ्यू नेपालभरि कुनै रुटले भ्याउँदैन जस्तो लाग्छ है मलाई चाहिँ। यस्तो रमाइलो छ। यहाँ अब दर्शन गर्ने ठाउँ पनि छ, यहाँ पैसाहरू चढाउँछन्। यहाँको पैसाहरू चाहिँ केही पनि टिप्नुहुन्न, टिप्यो भने केही सामानहरू टिप्यो भने पाप लाग्छ। यताको केही पनि टिप्नुहुन्न, जे छ यथास्थिति छाडिदिनुपर्छ भन्ने मान्यता रहेछ। सकेसम्म चढाउने, म पनि चढाउँछु अब, सकेसम्म चढाउनु पर्ने रहेछ होइन। अब ब्याट्री नै सिद्धियो है गाइज। म हल्का यहाँ दक्षिणा चढाएर म ल शम्भो जय शम्भो चढाएर म पनि बिस्तारै तलतिर लाग्छु। यहाँ एकचोटि माथि, यहाँ एक माथिको भ्यू हेरिदिउँ होइन। ब्याट्री नै सिधै डाउन भइदियो। यस्तो लामो यात्रा, अब डिसेन्ट मात्र छ, एसेन्ट पुरा भयो। यहाँ गुफा छ भन्ने सुने हो सानो, हेरिदिउँ। भित्र छिर्दैछु है म। यहाँ डेन्जर रहेछ। यहाँ तल के छैन, ल यस्तो छ यहाँभित्रसम्म चाहिँ। ल ब्याट्री डाउन, ब्याट्री डाउन भयो है गाइस, 2%। ल यहाँको भ्यू यही हो। उता पानी मस्ती झर्ना पानी झरिरहेको छ। यो झर्ना चाहिँ उहीँदेखि लामाङ्गेदेखि पनि देखिन्छ, यत्रो ठुलो झर्ना चाहिँ। जस आइयो लगाए चाहिँ इन्जोय है त, आउन सक्ने आउनु। बाटो एकदम गाह्रो छ, सिजनमा आयो भने चाहिँ राम्रो छ, तर अहिले आइस र ए घाउ यसरी घाउ भइहाल्यो पार्वती केभबाट फर्किँदा। आइस र हिउँले चाहिँ साह्रै अप्ठ्यारो पार्छ। त्यो पनि त्यो मात्र होइन, बाटोहरू पनि ढुङ्गामा खोपेर, ढुङ्गामा अघि देखिहाल्यो फलाम खोपेर बनाएको छ। त्यो चढ्दा चाहिँ तल हेर्न चाहिँ हुँदैन, डर एकदम लाग्छ। आउनेलाई एकदम रमाइलो छ गाइस, म चाहिँ welcome भन्छु है, एकदम रमाइलो छ यो ठाउँ। धर्ममा अलिकति विश्वास राख्नेहरू, धर्मावलम्बीहरूलाई चाहिँ यो एकदम बेस्ट ठाउँ हो होइन। किनभने केभी यत्रो ठुलो छ, आउनुपर्छ गाइस।